सुनाइ पाठ 12, पाठ सिकाउने प्रकृति, रामविक्रम थापा। यति साना कमिलाले यति ठूलो फट्याङ्ग्रालाई कसरी बोकेर हिँडाउन सकेका दिदी? सानो भाइ रमेशले जिज्ञासा राखे। दिदी कमलाले भनिन्, हो भाइ, देख्यौ नि, यति साना कमिला मिलेर आफूभन्दा कैयौँ गुणा ठूलो फट्याङ्ग्रालाई मारेर बोक्दै कुदाइरहेका छन्। गनेर मलाई भन त, यहाँ कमिला कतिवटा छन्? यति धेरै कमिला कसरी गन्ने दिदी? अह, म त भन्नै सक्दिनँ। थोपा थोपा मिलेर बनेको समुद्र कति विशाल हुन्छ, पोया पोया मिलेर बनेको पिङको लठारो कति बलियो हुन्छ। धेरैजनाको सहकार्यमा गर्ने हो भने असम्भव भन्ने कुनै कामै छैन। धेरै मिलेर काम गर्दा के फाइदा हुन्छ दिदी? एकता नै ठूलो बल हो। यी कमिलाबाट हामीले एकताको पाठ सिक्नुपर्छ भाइ। आँगनमा कमिलाको कर्म हेरेर रमेश र कमला फूलबारीमा पुग्छन्। विभिन्न रङ र बास्नाका धेरै फूल देखेर रमेशले कमलासँग सोधे, यी फूलबाट हामीले के सिक्ने दिदी? सुन्दर हाँसो हाँसेर अरूलाई हँसाउनुपर्छ, सुवास छर्नुपर्छ भन्ने सन्देश छ। दिदीको जवाफले रमेश खुसी भए र एकपटक फूल जस्तै मजाले हाँसे।